कैलालीको अत्तरियामा जारी प्रथम सत्यवती छात्र फुटबल कप अन्तर्गत पहिलो दिन 8वटा खेलहरू सम्पन्न भएका छन्। सत्यवती एकाडेमीको आयोजनामा सञ्चालन भइरहेको प्रतियोगितामा पहिलो दिन सोमबार 8वटा खेलहरू सम्पन्न भएका हुन्। प्रतियोगिता अन्तर्गतको सोमबारको पहिलो खेलमा समैजी मावि विजय भएको छ। आयोजक सत्यवती एकाडेमीलाई 2-0 गोल अन्तरले पराजित गर्दै समैजीले विजय सुरुवात गरेको हो। उक्त खेलमा समैजी माविका खेलाडी Anish Nepali player of the match घोषित भएका छन्। त्यस्तै दोस्रो खेलमा लोटस साई मावि विजय भएको छ। विद्याभूषण पब्लिक स्कुल 5-0 गोल अन्तरले पराजित गर्दै लोटस विजय भएको हो। खेलको प्लेयर अफ the match लोटसका prince नागरिक घोषित भएका छन्। त्यसैगरी प्रतियोगिता अन्तर्गतको पहिलो दिनको तेस्रो खेलमा दुर्गा ज्योति स्कुल विजय भएको छ भने चौथो खेलमा एरेस्ट मावि विजय भएको छ। एरेस्ट माविले सक्षम पाठशालालाई 3-0 गोल अन्तरले पराजित गरेको हो। खेलको player of the match Umer Kunwar घोषित भएका हुन्। त्यस्तै पाँचौं खेलमा सनलाइट स्कुल विजय भएको छ। ज्ञानज्योति एकाडेमीलाई टाइब्रेकर पराजित गर्दै सनलाइट विजय भएको हो। खेलमा Amit Lohar player of the match घोषित भएका छन्। त्यसैगरी छैटौं खेल पुष्पाञ्जली एकाडेमी विजय भएको छ। पुष्पाञ्जली ज्ञानदीप स्कुललाई 3-1 गोल अन्तरले पराजित गरेको हो। खेलको player of the match Himansh Bhatt घोषित भएका छन्। त्यस्तै सातौं खेलमा दुर्गा भवानी मावि विजय भएको छ। किड्स जोन एकाडेमीलाई 3-0 गोल अन्तरले पराजित गर्दै दुर्गा भवानी विजय भएको हो। खेलको player of the match Santosh Bista घोषित भएका हुन्। सोमबार प्रतियोगिताको पहिलो दिनको अन्तिम खेल साधना पथ एकाडेमी विजय भएको छ। जनकल्याण एकाडेमीलाई 2-0 गोल अन्तरले पराजित गर्दै साधना पथ विजय हासिल गरेको हो। खेलमा Lilam Saud player of the match घोषित भएका हुन्। प्रतियोगिता मंगलबार पनि खेलहरू खेलिने आयोजकले जानकारी दिएको छ।